केही समय अगाडि मात्रै एनाउन्समेन्ट भएको चलचित्र रमिताको पिरती, जसमा आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर र एकदमै चक्लेटी गायक, सबैको प्यारो गायक समीर श्रेष्ठले यो चलचित्र मार्फत डेब्यू पनि गर्दैछन्। हो, यो चलचित्रको भर्खरै मात्रै एउटा टिजर आइसकेको छ। सो हामी टिजर हेरौँ, हेरिसकेपछि हामी थप कुराहरू चाहिँ अगाडि गर्नेछौँ। Budhasubba Digital,
Budhasubba Digital, enjoy with us.
औ सेरो फिल्म्स प्रेजेन्ट्स, औ Aana Sharma,
I can't imagine myself with anyone else.
Nice nice.
Ramitaji, I need your 100%.
A Ramita ऊ रहेछ है, रमिता चाहिँ
Make mistakes.
This Valentine's.
Hi, Yuvraj Ramses.
औ Dhiraj Magar and extra looks,
Rami.
Zoom.
Vinay Shrestha, nice. Oh Samir,
काम साम सब उल्टो पाल्टो गर्छ यार कान्छी।
celebrate ब्रेकअप. औ म समीर श्रेष्ठको लुक्स हेर्न कस्तो भएको के। औ धीरज मगरको एक्सन नेक्स्ट लुक्स देखाएको छ है।
जोडियाक मिल्ने कपालको लभ लास्ट गर्छ रे। You buy this bullshit? Fuck is wrong with you?
Are you mad, Rami?
ओ सागर लम्सालले प्रड्युस गरेको यो चलचित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
ओ Pirati, a film by Sudipta. Okay, म योभन्दा पहिला अलिक नाम सुनेको रहेछ। February 6, I mean Valentine's डेमा आउने रहेछ यो चलचित्र चाहिँ, हुन त फेब्रुअरी 18मा। एनिवे, रमिताको पिरती फर्स्ट यो टिजर आएको रहेछ होइन, जसमा हामीले देख्न हेऱ्यौँ समीर श्रेष्ठ गायक होइन, अनि त्यसपछि चाहिँ विनय श्रेष्ठ एन्ड त्यसपछि हाम्रो चाहिँ धीरज मगरको नयाँ लुक्स एन्ड रमिताको पिरती। हामी रमितामा चाहिँ हामीले चाहिँ मुख्य भूमिकामा चाहिँ हामीले चाहिँ आना शर्मालाई नै देख्यौँ। आना शर्माको चाहिँ सबैजनासँग लभ परिरहने रहेछ होइन, अनि कसैसँग नि त्यो कुराहरू चाहिँ फिलिङ्स नमिल्ने लाइक जस्तो देखाएको छ। एन्ड रमिताको पिरती, I mean रमिताको यति धेरै पिरती भन्न खोजेको, चलचित्र देखाउन खोजेको त्यही हो। अनि स्पेसली यो चलचित्र चाहिँ भ्यालेन्टाइन डेमा पनि रिलिज हुने रहेछ। सो यही माया प्रेम सम्बन्धी खोटपोटहरू, झगडाहरू, लफडाहरू पनि पक्कै पनि देखाउन खोजिरहेको देखिएको छ। And Aana Sharma looking pretty and Dhiraj Magar looking extra and debut चलचित्र हाम्रो समीर श्रेष्ठको। अझै यहाँ छुट्टी हुन त सुशान्त केसी पनि हुने भन्ने कुरा छ यो चलचित्रमा है। अस्ति आना शर्माको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ। धेरै यसमा चाहिँ हाम्रो यङ चक्लेटिज हिरोहरूलाई चाहिँ प्रेजेन्टेसन गराइएको छ। स्वप्न सुमन चाहिँ छुट्यो कसरी? स्वप्न सुमन पनि हुनुपर्ने यो चलचित्रमा है, लाइक स्वप्न सुमनको वाइफ पनि हुनुपर्ने, उनीहरू सबैजना भएको एउटा चाहिँ क्यामियो भने मजा आउँछ। अनि त्यहाँमाथि एकदम एक्साइटमेन्टको कुरा चाहिँ के भन्दा चाहिँ यो चलचित्र चाहिँ सागर लम्साले चाहिँ प्रड्युस गर्नु भइरहेको छ एन्ड डाइरेक्सन चाहिँ अदिप्ता। I mean Adipta मलाई त्यति धेरै याद भएन, सो कसैले चिन्नुहुन्छ भने कसैको फोटो छ भने मैले नदेखेको हो कि है। एनिवे केही भएन होइन, जस हामीलाई चाहिँ चलचित्र राम्रो चाहिएको, भ्यालेन्टाइन डेमा आउँदैछ, एकदम मायाको दिनहरूमा यो चलचित्र आउँदैछ। जे होस् एक्साइटमेन्ट लेभल ठिकै हो। टिजर हेर्दाखेरि एउटा फङ्की टाइपको होइन क्यारेक्टर उसहरू देखाएको छ, स्टोरी देखाएको छ। अहिलेको टिनेजरलाई यस्तो फिल्म चाहिएको पनि छ, धेरै भइसक्यो यस्तो टाइपको फिल्महरू नबनेको, सबै एक्सन र अलि हाम्रो पुराना कल्चरहरूलाई चाहिँ लिएर फिल्म बन्दै गर्दा चाहिँ यस्तो फिल्म पनि आउन जरुरी थियो, आयो पनि। सो I'm so excited. हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो चलचित्रको यो टिजर एन्ड कतिको प्रतीक्षामा हुनुहुन्छ? हो, यो चलचित्रमा सुशान्त केसीको एन्ट्री चाहिँ हुनैपर्छ है। मेरो कुरा चाहिँ हजुरहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। सो अहिलेसम्म हेरिरहनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म अर्को रियाक्सन भिडियोमा तपाईँहरूसँग भेट हुनेछु। जय नेपाल, जय नेपाली चलचित्र।